स्वागत गर्न चाहन्छौँ। हामी शिक्षा, सूचना र मनोरञ्जनको संवाहक हिमशिखर टेलिभिजन हेर्दै हुनुहुन्छ तपाईँ यति बेला र हामी यहाँहरूलाई आज श्रावणको दोस्रो सोमबार प्रत्यक्ष प्रसारण मार्फत हामी यहाँलाई विभिन्न शिवालयहरूबाट यहाँहरूलाई जानकारी गराइरहेका छौँ, त्यहाँका ताजा दृश्यहरू देखाइरहेका छौँ। र केही बेर अगाडि हामीले यहाँहरूलाई झापाको दमकस्थित पशुपति मन्दिरबाट प्रत्यक्ष प्रसारण गरेका थियौँ र त्यहाँका ताजा दृश्यहरू देखाएका थियौँ, त्यहाँ रहनुभएका भक्तजनहरूसँग कुराकानी गरेका थियौँ। त्यसै गरेर त्यहाँ रहनुभएका पुजारीहरूसँग पनि शिवको महिमाका बारे लगायत विविध विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गरेका थियौँ। र यति बेला भने हामी झापाको दमकस्थित धनेश्वर धाममा आइपुगेका छौँ र यहाँ पनि भक्तजनहरूको उत्सुकै गरेर चाहिँ भिड देख्न सक्नुहुन्छ तपाईँहरू। यो दृश्य मार्फत हामी यहाँलाई देखाइरहेका छौँ। अहिले यति बेला भक्तजनहरूको भिड बढिरहेको छ। आज श्रावणको दोस्रो सोमबार शिवालयहरूमा भक्तजनहरूको भिड बढ्ने क्रममै रहेको छ र हामी तपाईँहरूलाई यहाँबाट प्रत्यक्ष प्रसारण मार्फत जोडिरहेका छौँ। हिमशिखर टेलिभिजनको माध्यमबाट प्रत्यक्ष रूपमा हामी यहाँहरू माझमा प्रसारित भइरहेका छौँ र यहाँका ताजा दृश्यहरू यहाँलाई देखाइरहेका छौँ र हामी यहाँ रहनुभएका भक्तजनहरूसँग पनि कुराकानीको क्रमलाई जोड्नेछौँ। त्यसै गरेर मन्दिर व्यवस्थापन समितिसँग पनि कुराकानी गर्नेछौँ। यहाँ भक्तजनको सहजताका लागि के कस्तो व्यवस्था गरिएको छ, सहज रूपमा दर्शन गराउनका लागि के कस्तो प्रबन्ध मिलाइएको छ, यी र यावत विषयमा केन्द्रित रहेर पनि हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ र कुराकानीको क्रमलाई हामी जोड्नेछौँ। र आदरणीय दर्शक महानुभाव, हामी कुराकानीको क्रमलाई अगाडि बढाउन लागिरहेका छौँ। मसँग एकजना भक्तजन हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न लागिरहेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
Thank you.
हजुरको परिचयबाट सुरु गरौँ।
म दमक 5 अनि कृषि विकास ब्याङ्क छेउ।
हजुरको शुभ नाम चाहिँ?
मेरो प्रमिला चौधरी।
हजुर, यो के आस्था बोकेर तपाईँहरू आउनु भएको छ? आज साउनको दोस्रो सोमबार केही न केही आस्था तपाईँहरूसँग छ होइन? यो दोस्रो सोमबार यहाँ किन तपाईँहरू आउनु भएको छ?
यहाँ आएपछि धेरै मनोकामना पुराहरू हुन्छ, धेरै मान्छेहरूको विश्वास छ, त्यसले गर्दा यहाँ आएको।
शिवजीलाई जल अर्पण गर्नुहुन्छ होइन, बेलपातीहरू चढाउनुहुन्छ, यसो गर्दा के हुन्छ भन्ने विश्वास लाग्छ?
धेरै सबै थोक मागेको पुरा हुन्छ।
तपाईँको पनि मनोकामना पुरा भएको?
हजुर, मनोकामना पुरा भएछ अनि दर्शन गर्न आएको।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यसै गरेर म कुराकानीकै क्रमलाई अगाडि बढाउन चाहन्छु। मसँग यति बेला धनेश्वर धाम मन्दिर व्यवस्थापन समितिका सचिव हुनुहुन्छ, म उहाँसँगको कुराकानीको क्रमलाई अगाडि बढाउन लागिरहेको छु। नमस्कार अनि स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद सर।
यहाँको परिचयबाट सुरु गरौँ।
मेरो परिचय, मेरो नाम एकराज लुइटेल हो। म दमक वडा नम्बर 5 निवासी हुँ र यो मन्दिरबाट 50 मिटर पश्चिमपट्टि मेरो घर अवस्थित रहेको छ र म यहाँ लगभग तपाईँको 7 वर्षदेखि यस व्यवस्थापन समितिको सचिव पदमा रहेर काम गरिरहेको छु।
जस्तो अब तपाईँहरूले भक्तजनहरूको सहजताका लागि सहज रूपमा दर्शन गर्न पाउनुहोस् भनेर चाहिँ के कस्तो प्रबन्धहरू मिलाउनु भएको छ?
हामीले व्यवस्थापन समितिले यस धाममा अब धनेश्वर बाबाको महिमा, धनेश्वर बाबाको जुन एउटा महत्त्व परापूर्वकालदेखि यहाँका बासिन्दाहरूले अत्यन्तै भनौँ प्रभावकारी रहेको किंवदन्तीहरू छन्, ज्वलन्त उदाहरणहरू छन् र भक्तजनहरूले हामीले यहाँ जम्मा 4वटा ढोका राखेका छौँ। पूर्व, पश्चिम, उत्तर, दक्षिणमा 4वटा ढोका राखेका छौँ। यी ढोकाहरू उहाँहरूको लागि खुल्ला रहन्छन् र यहाँबाट अन्य बेलामा एक्सपोर्टको लागि, यातायातको लागि यी ढोकाहरू खुल्दैनन्। तर जब भगवानका भोले बाबाका यी पर्वहरू आउँछन्, यी पर्वहरूमा चाहिँ यी ढोकाहरू खुल्ला हुन्छन् र यहाँबाट भक्तजनहरू प्रवेश गर्नुहुन्छ र उहाँहरूलाई पङ्क्तिबद्ध भएर आफैले आफै स्वयंसेवक भनौँ ठानी उहाँहरूले अहिलेसम्म सभ्य र भव्य रूपमा भोले बाबाको दर्शन गर्ने र शिव जल चढाउने कामहरू गरिरहनु भएको छ।
जस्तो धनेश्वर धामको महिमा होइन, यसको चर्चा धेरै नै छ, यसको विभिन्न किंवदन्तीहरू पनि छ। खासमा यो धनेश्वर धामको विशेषता लगायतका विषयमा जानकारी गराइदिनुहोस्।
धन्यवाद छ सुदेवजी। यो धनेश्वर धामको महिमा र महत्त्व अपार छ। हामी यहाँ आएर बसेका दिनदेखि, म पनि यहाँ आएर बसेको, धरमपुर गाविसबाट आएर म बसेको लगभग 18 वर्ष भयो र यतिका वर्षसम्म बाबाको यो महिमा बुझ्दाखेरि मलाई पनि के होला के होला जस्तो लाग्थ्यो। तर आफ्नै आँखाले मैले यहाँ पदभार ग्रहण गरेर यहाँको जिम्मेवार ठाउँमा आएर बसेपछि यहाँ पुराणमा नागहरू नाचेको देख्न पाइयो। ठुलो एउटा पिपलको गाछ छ, यो पिपलको गाछ पनि ठुलो टोड्को छ एउटा भित्रबाट। त्यो टोड्को हामी कहिल्यै पनि त्यसलाई पोर्दैनौँ, त्यो खुल्ला छ। त्यहाँ ठुला कालीनाग बस्नुहुन्छ र बेला बेलामा कालीनागहरू यहाँ सैर गर्नुहुन्छ। बेला बेला मन्दिरका यी ढोकाहरू आफै बन्द हुने, आफै खोल्ने, यहाँ कलाकार साथीहरू, पुराणमा आउनुभएको कलाकार साथीहरू जुरुक्कै तर्सेर मेरो घरमा पुग्नुभयो। के भयो, किन आउनुभएको भनेर मैले सोद्धाखेरि एकदम मन्दिरका ढोकाहरू खुले सर, ब्ल्याङ्की ब्ल्याङ गरी तर्सायो भन्नुभयो। ए लु, त्यो तर्साएको होइन, हेर्नुहोस् त्यो त बाबाको त्यो खेल हो, बाबा खेल्दै हुनुहुन्छ, बाबाको क्रीडा थलोमा तपाईँहरू नआत्तिनुहोस्, ल म जान्छु, धुपधुवार गरौँ, बाती बालौँ, अखण्ड बत्ती बालौँ भनेर फेरि मैले आएर धुपधुवार गरेर अनि चम्मर उहाँहरूलाई छर्किदिएर राखेपछि अनि फेरि उहाँहरू आरामले बस्नुभयो, कुनै डर उहाँहरूलाई भएन। र यो धाममा कुनै पनि मान्छे पस्ने बित्तिकै उसको आत्मा नै अर्कै हुन्छ। यहाँ भएका अरू धाम जस्तो यो धाम होइन, यो भनेको चाहिँ एकदम उत्पत्ति भएको धाम भगवान भनेर यहाँ भनिन्छ। कहिलेकाहीँ यहाँ विभिन्न चालहरू गरिदिने, बाघ गुर्जिने र कहिलेकाहीँ मान्छेहरू आएर यहाँ आफै कम्प दिने, काम्ने, ऊ माथि रुख रुखमाथि गुडुडु कुद्ने, यस्तो यस्तो पनि घटना भयो। र एकजना महिला कामेर कुद्नुभयो रुखमाथि चढेर, तपाईँले के चाहियो भन्दा यो मन्दिर बनाइदिनु, म देवी भएर बस्न पाइनँ भन्नुभयो। बाबाको साथमा म देवी भएर बस्छु भन्नुभयो र देवी मन्दिर हामीले निर्माण गरिदिएका छौँ। त्यहाँदेखि उहाँ आएर काम्नु भएको छैन, दर्शन गर्नुहुन्छ, जानुहुन्छ। र यसरी यहाँका ऐतिहासिक विषयवस्तुहरू भन्ने हो भने धेरै भनौँ महत्त्वपूर्ण विषयवस्तुहरू छन्। बाबाले जुन चिताएका कुराहरू लिएर भक्तजनहरू आउनुहुन्छ, उहाँहरूको मन आकाङ्क्षाहरू पुरा भएका छन्। एकजना दिलीप रेग्मी भन्ने भाइले यो गेट बनाउनु भयो। यो गेट बनाएको 6 महिना उहाँको अमेरिकाको डिबी पऱ्यो र उहाँ अहिले परिवार साथ अमेरिका जानुभएको छ। र यसरी हाम्रो यसै संस्थाका अध्यक्ष रुद्रबहादुर कार्कीज्यूको छोरी ठुला ठुला भए, छोरा हुने कुनै सम्भावना छैन र उहाँले दुई कोठी भवन यो बनाउनु भयो। हाम्रो सामुन्ने देखिरहेका छौँ यो भवन पुजारी बस्ने भवन भनेर बनाइदिनु भयो। बनाएको वर्ष दिनमा पुत्र लाभ भयो। यसरी धेरै भक्तजनहरूले यहाँ बाबाबाट चाहिँ प्रत्यक्ष लाभ लिएको कुराहरू यो एकदम प्रष्ट छ। यो कुनै कपोलकल्पित, कुनै काल्पनिक, कुनै एउटा बनावटी कुरा होइन। यहाँनिर प्रत्यक्ष साक्षात हुनुहुन्छ, साक्षात हुनुहुन्छ भोले बाबा यहाँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
र उहाँ हुनुहुन्थ्यो एकराज लुइटेल मन्दिर व्यवस्थापन समितिका सचिव हुनुहुन्थ्यो उहाँ। र उहाँसँग हामीले यो मन्दिरको महिमाको बारेमा पनि चर्चा गऱ्यौँ र यो मन्दिरको महिमाका बारेमा उहाँले भर्खरै मात्र जानकारी गराउनु भएको छ। दर्शक महानुभाव, तपाईँहरूलाई पनि यसबारेमा जानकारी गराइसक्नु भएको छ। र हामी निरन्तर रूपमा आज साउनको दोस्रो सोमबार हामी विभिन्न शिवालयहरूबाट यहाँहरू माझमा प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ र हिमशिखर टेलिभिजनको माध्यमबाट हामी यहाँहरूलाई जानकारी गराइरहेका छौँ, ताजा दृश्यहरू देखाइरहेका छौँ र विविध विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी पनि गरिरहेका छौँ। र हामी कुराकानीकै क्रमलाई फेरि पनि अगाडि बढाउने प्रयास गरिरहेका छौँ यति बेला। र हामी यति बेला झापाको दमकस्थित धनेश्वर धाम परिसरमा छौँ। धनेश्वर धाम परिसरबाट हामी यहाँहरू माझमा प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ र हामी यहाँहरूलाई कुराकानीकै क्रमलाई हामी जोड्न चाहन्छौँ यति बेला र म भक्तजनहरूसँग कुराकानीको क्रमलाई जोड्न चाहन्छु। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
यहाँको परिचयबाट सुरु गरौँ।
म प्रहलाद कुमार पौडेल हो, दमक 8।
आज साउनको दोस्रो सोमबार छ होइन, के आस्था राखेर तपाईँहरू आज यो धनेश्वर धाम मन्दिरमा आउनु भएको छ, जानकारी गराइदिनु।
हामी यो शिवजीको भक्ति गर्ने मान्छे हो। शिव भक्तिको हिसाबले हामी यो धनेश्वर मन्दिरमा चाहिँ शिवको पूजा गर्न आएको।
जस्तो धनेश्वर मन्दिर जुन धनेश्वर धाम छ, यसको महिमाको बारेमा तपाईँलाई के जानकारी छ?
खासै त त्यस्तो जानकारी त छैन, तर मलाई के जानकारी छ भने धनेश्वर मन्दिर भनेको शिवजीको महिमाको लागि निर्माण गरिएको हुनाले म यो बन्दादेखि नै यहीँ छु होइन। साल विशाल आइन्छ र भक्ति गरिन्छ, गइन्छ, त्यही छ। त जे होस्, शिवको महिमा चाहिँ अपरम्पार। यो साउनको महिना शिवको महिमा हुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरेर म भक्तजनहरूसँग कुराकानीको क्रमलाई अगाडि बढाउन चाहन्छु। नमस्कार अनि स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
हजुर, के आस्था बोकेर तपाईँहरू आइराख्नु भएको छ यो साउनको सोमबार?
हजुर हामीले
शिव भक्त
शिव भक्त।
शिवजीको पूजा गर्नलाई, शिवजीलाई जल चढाउनको लागि आउनु भएको छ।
उपासना।
हजुर।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभाव, हामी यहाँलाई निरन्तर रूपमा जानकारी गराइरहेका छौँ र यहाँका ताजा दृश्यहरू पनि यहाँहरू माझमा हामी सम्प्रेषण गरिरहेका छौँ, देखाइरहेका छौँ। र विशेष गरेर झापाको दमकस्थित धनेश्वर धामबाट यति बेला हामी प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। र आज श्रावणको दोस्रो सोमबार देशैभरका शिवालयहरूमा यति बेला भक्तजनको भिड लागेको छ र शिवको महिमा गाउँदै गेरु वस्त्र लगाएर आज शिवजीलाई जल अर्पण गर्ने गरिन्छ, बेलपाती अर्पण गर्ने गरिन्छ। र हामी यहाँहरूलाई यहाँका ताजा दृश्यहरू र यहाँ भक्तजन, यहाँ रहनुभएका भक्तजनहरूसँग, श्रद्धालुहरूसँग कुराकानी लगायतका विषयवस्तुहरूलाई पनि सँगै जोडिरहेका छौँ। र दर्शक महानुभाव, यहाँहरूलाई हामी जानकारी गराइरहेका छौँ र ताजा दृश्यहरू पनि यहाँहरू माझमा सम्प्रेषण गरिरहेका छौँ। हिमशिखर टेलिभिजनबाट हामी प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ र श्रावणको दोस्रो सोमबार हामी यहाँहरूलाई शिवको महिमाका बारेमा पनि जानकारी गराइरहेका छौँ। र मसँग यति बेला हामी यहाँ कुराकानी गर्न लागिरहेका छौँ केही भक्तजनहरूसँग। फेरि पनि हामी कुराकानीको क्रमलाई जोड्न लागिरहेका छौँ। मसँग यति बेला एकजना महानुभाव हुनुहुन्छ, म उहाँसँग कुराकानीको क्रमलाई जोड्न चाहन्छु। नमस्कार अनि स्वागत छ यहाँलाई।
नमस्कार।
हजुरको परिचयबाट सुरु गर्नुहोस्।
मेरो लक्ष्मीप्रसाद बराल, घर चाहिँ दमक 5।
जस्तो श्रावणको आज दोस्रो सोमबार छ होइन, अलिकति यो शिवको महिमाको बारेमा, शिवजीलाई प्यारो लाग्ने महिना पनि श्रावण र प्यारो लाग्ने बार पनि सोमबार, यसको बारेमा थोरै जानकारी गराइदिनुहोस्।
यो साउन महिनामा चाहिँ शिवजीको व्रत गर्यो भने चिताको फल पुग्छ अनि सबै आफूले सोचे जस्तो सबै हुन्छ। त्यही भएर सबै भक्तजनहरू साउन महिनामा शिवजीको व्रत गर्ने अनि शिवजीको पूजा आराधना गर्ने र शिव भक्तहरूको एकदम ठुलो चाड हो यो साउन महिना भनेको।
जस्तो अब विभिन्न पुराणहरूमा पनि उल्लेख गरिएको छ होइन, यो श्रावण महिना किन प्यारो भयो त शिवजीको लागि भन्दा, यो जब दक्ष प्रजापतिले गरेको यज्ञमा सतीदेवीले अपहेलित भइसके पछाडि चाहिँ आफ्नो देह त्याग गर्नुभएको थियो अनि अर्को जन्ममा शिवजीलाई स्वामी पाऊँ भनेर उहाँले फेरि पुनर्जन्म लिइसकेपछि व्रत बस्नुभयो। हिमालय पर्वत र मेनकाको गर्भबाट उहाँ पार्वतीका रूपमा जन्मनुभयो। त्यो महिना चाहिँ सोमबार, त्यो महिना चाहिँ श्रावण थियो भन्ने पनि कथनहरू पनि रहेको छ होइन।
हो, त्यो ठिकै हो। साउन महिनामा चाहिँ जन्म भएको महिना नै हो।
त्यसले गर्दा पनि श्रावण महिना चाहिँ शिवजीका लागि प्रिय।
उत्तम, प्रिय भयो, एकदम उत्तम भयो।
के हुन्छ यो श्रावणमा चाहिँ शिवलिङ्गमा शिवजीलाई आएर जल चढाउँदा चाहिँ के हुन्छ खास?
शिवजीलाई जल चढाउँदा शिवजी प्रसन्न हुने, शिवजी खुसी भएपछि पितृहरू पनि खुसी हुन्छन्। सबै आफूले चिताएको धन धान्य, सुख दुःख, आयु बढ्ने हरेक कुरा चाहिँ के अरे चिताएको पुग्छ। त्यही भएर सबैले शिवजीको आराधना साउन महिनामा जल चढाउँदा शीतल हुन्छ। शिवजीले चाहिँ कण्ठमा विष बोकेको हुन्छ, नीलकण्ठ भगवान्लाई शीतल हुन्छ अनि खुसी हुनुहुन्छ भगवान्। त्यसैले गर्दा सबैले शिव भक्तहरूले चाहिँ साउन महिनामा शिवजीको आराधना पूजा गर्ने चलन परम्परादेखि नै चलिरहेको छ।
जस्तो तपाईँले विषको प्रसङ्ग निकाल्नुभयो होइन, यो विषको प्रसङ्ग निकाल्दै गर्दाखेरि चाहिँ जस्तो अब यो समुद्र मन्थन गर्दाखेरि एउटा जुन विष निक्लिएको थियो, त्यो विषलाई चाहिँ त्यो विषले अब जब क्षति गर्न लाग्यो भनिसकेपछि भगवान शङ्करले चाहिँ त्यो विषलाई आफ्नो कण्ठमा राख्नु भएको थियो।
पान गर्नुभएको थियो। अनि त्यस निल्दाखेरि चाहिँ आफू पनि मर्ने डर भएर उहाँले चाहिँ घाँटीमै लिएर बस्नुभयो, कण्ठमै लिनुभयो। त्यसैले उहाँको नाम पनि नीलकण्ठ रहन गयो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद जानकारी गराइदिनु भयो विविध विषयवस्तुमा।
धन्यवाद। हिमशिखर टेलिभिजनलाई पनि धन्यवाद गर्न चाहन्छु।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभाव, हामी यहाँहरूलाई विविध विषयवस्तुहरूमा जानकारी गराइरहेका छौँ र झापाको दमकस्थित धनेश्वर धामबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ हिमशिखर टेलिभिजनको माध्यमबाट। र आज श्रावणको दोस्रो सोमबार हो र विशेष गरेर म धनेश्वर धामको विषयमा यहाँहरूलाई थोरै जानकारी पनि गराउँ। धनेश्वर धाममा चाहिँ यहाँ यो धार्मिक पर्यटकीय हिसाबले पनि धेरै नै महत्त्वपूर्ण मानिएको तीर्थस्थल पनि रहेको छ र विशेष गरेर यहाँ हामी यहाँलाई देखाउन चाहन्छौँ, यहाँ चाहिँ एउटा पोखरी पनि रहेको छ यहाँ र कैलाश पर्वत बनाइएको छ। दृश्यमा यहाँहरूलाई हामी देखाउन चाहन्छौँ, कैलाश पर्वत छ त्यहाँनिर, कैलाश पर्वतको दृश्य राखिएको छ। धार्मिक पर्यटकीय हिसाबले पनि यो अत्यन्तै महत्त्वपूर्ण स्थल पनि रहेको छ, तीर्थस्थल पनि रहेको छ। हामी यहाँहरूलाई यो दृश्य मार्फत देखाइरहेका छौँ र विशेष गरेर भक्तजनहरू यहाँ यो पोखरीमा जुन शिवलिङ्ग शिवजीको प्रतिमा राखिएको छ, उक्त प्रतिमामा पनि भक्तजनहरू आएर चाहिँ यहाँ जलाभिषेक गरिराख्नु भएको छ, पूजाआजा गरिराख्नु भएको हामी यहाँहरूलाई दृश्य मार्फत देखाइरहेका छौँ। र झापाको दमकस्थित धनेश्वर धाम मन्दिर परिसरबाट हामी यहाँहरू माझमा यति बेला प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ हिमशिखर टेलिभिजनको माध्यमबाट। र आज श्रावणको दोस्रो सोमबारको दिन हामी यहाँहरू माझमा प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। विभिन्न शिवालयहरूबाट हामी यहाँहरू माझमा प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ र यहाँहरूलाई जानकारी पनि गराइरहेका छौँ। आज श्रावणको दोस्रो सोमबार भक्तजनहरूको शिवालयहरूमा चाहिँ भिड बढ्ने क्रममै रहेको छ र हामी यति बेला चाहिँ झापाको दमकस्थित धनेश्वर धाम मन्दिर परिसरमा रहेका छौँ र झापाको दमकस्थित यो धनेश्वर धाम मन्दिर परिसरबाट यहाँहरू माझमा प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। र दर्शक महानुभाव, हामी कुराकानीको क्रमलाई पनि अगाडि बढाउन लागिरहेका छौँ। यति बेला म एकजना भक्तजनसँग कुराकानी गर्न लागिरहेको छु। नमस्कार अनि स्वागत छ यहाँको परिचयबाट।
नमस्कार, धन्यवाद। मेरो राम बस्नेत क्याम्पस मोड हो।
हजुर, जस्तो यो श्रावण र सोमबार होइन, धेरै नै महत्त्व पनि छ, श्रावणको दोस्रो सोमबार पनि हो आज। यो के आस्था बोकेर तपाईँहरू यो सोमबारका दिन जल चढाउन आइराख्नु भएको छ?
धन्यवाद। हामी भोले बाबाको देवाधिदेव महादेवको धेरै आराधना गर्ने हिन्दू धर्मावलम्बीले एकदमै आत्मविश्वास यो साउन महिनामा उहाँको पवित्र महिनामा मानेर हामी सम्पूर्ण हिन्दू धर्मावलम्बी यसमा सनातन धर्मको एउटा आस्था विश्वास र एउटा मनोकाङ्क्षा पुरा हुन्छ भन्ने हाम्रो एउटा चाहना, एउटा विश्वास, एउटा आकाङ्क्षा बोकेर हामी यत्रो लामो लाइनमा होइन खाली पेट बसेर दिनभरि निराहार व्रत बसेर हामी आउँछौँ। भोले बाबासँग केही मनोकामना पुरा हुन्छ, केही पाउँछौँ, केही हाम्रो मन शान्ति हुन्छ, केही आनन्द आउँछ। सम्पूर्ण कुराहरू हामीले त नपाउला वा पाउला भन्ने एउटा आश बोकेर हामी आएका हुन्छौँ। त्यतिमा हामी सन्तुष्ट हुनुहुन्छौँ, हाम्रो मन शान्ति हुने हो। एउटा भोले बाबाको आराधना हाम्रो हिन्दू धर्मको प्रमुख आस्था नै देवाधिदेव महादेव उहाँ नै हुनुहुन्छ। उहाँसँग नै हामी केही पाऊँ, केही मनोकाङ्क्षा पाऊँ, वरदान मागौँ होइन, केही दुःखहरू हरण गरेर लगिदिनु, हामीलाई सुख शान्ति र प्रदान गर्नु भन्ने एउटा आशीर्वाद माग्न, उहाँको पूजा गर्न, उहाँको तपस्या गर्न हामी पुरा महिना यो साउन महिनाको पुरा महिना हामी व्रत बसेर, निराहार व्रत बसेर हामी उहाँको आराधना गर्न आएका छौँ। यहाँनिर
यो कति समय तपाईँहरू लाइनमा बस्नुभयो, यो कतिको सहजता भइराखेको छ दर्शन गर्न?
आधी घन्टा भयो यहाँनिर बसेको, आधी घन्टा भयो, आधी घन्टादेखि बसेर आइरहेको छु। अब अझ यहाँभन्दा पछाडि अझै पनि भइरहेको छ यहाँनिर। अब यो कष्ट केही पनि होइन। हामी देवादी महादेवसँग पूजा गर्नको लागि, मन्दिरमा प्रवेश गर्नको लागि हामीले पाउनु यो कुनै पनि कष्ट, यो साधारण कष्ट हो, यो केही होइन यो हाम्रो लागि, हामी भक्तहरूको लागि। महादेवले कति कष्ट गरेर, कति विष पान गरेर, हरेक थोक गरेर हामीलाई प्रदान गर्नु, शक्ति प्रदान गर्नुहुन्छ, हामीले हेरचाह गर्नुहुन्छ, हामीले उहाँको शरणमा जानु यो हाम्रो कुनै कष्ट होइन हाम्रो लागि यो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, र दर्शक महानुभाव, हामी यहाँहरूलाई जानकारी गराइरहेका छौँ, यहाँहरूलाई यहाँका ताजा दृश्यहरू देखाइरहेका छौँ। त्यसै गरेर यहाँ रहनुभएका भक्तजनहरूसँग कुराकानीको क्रमलाई पनि हामी यहाँहरू माझमा जोडिरहेका छौँ। र हामी यति बेला झापाको दमकस्थित धनेश्वर धाम मन्दिर परिसरमा रहेका छौँ। र आदरणीय दर्शक महानुभाव, झापाको दमकस्थित धनेश्वर धाम मन्दिर परिसरमा छौँ हामी यति बेला। शिक्षा, सूचना र मनोरञ्जनको संवाहक हिमशिखर टेलिभिजन हेर्दै हुनुहुन्छ तपाईँ यति बेला र हामी प्रत्यक्ष रूपमा प्रसारित भइरहेका पनि छौँ र जानकारी गराइरहेका छौँ यहाँहरूलाई। आज श्रावणको दोस्रो सोमबार र विशेष गरी हामी कुराकानीको क्रमलाई पनि अगाडि बढाउनेछौँ र शिवजीको प्रिय महिना श्रावण महिना र विशेष गरी बार पनि प्रिय बार सोमबार, सोमबार विशेष गरी अरू महिनैमा पनि सोमबार विशेष गरेर शिवजीको पूजा आराधना गर्ने गरिन्छ। र म यति बेला चाहिँ शिवजीको महिमाको बारेमा कुराकानी गर्न लागिरहेको छु र यो कुराकानीको क्रमलाई हामी जोड्नेछौँ। मैले यहाँहरूलाई जानकारी गराइरहेको छु, यति बेला हामी झापाको दमकस्थित धनेश्वर धाम मन्दिर परिसरमा रहेका छौँ र यहाँबाट हामी यहाँहरू माझमा प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। र आदरणीय दर्शक महानुभाव, हामी कुराकानीकै क्रमलाई अगाडि बढाउन लागिरहेका छौँ। नमस्कार अनि स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुर, अब सबैभन्दा पहिला हजुरसँग मैले यो प्रसाद ग्रहण गर्न, टीका ग्रहण गर्नेछु, त्यस पछाडि म कुराकानीको क्रमलाई अगाडि बढाउनेछु। र आदरणीय दर्शक महानुभाव, झापाको दमकस्थित यो धनेश्वर धाम मन्दिर परिसरमा छौँ हामी यति बेला र हामी पनि यो पूजा अर्चनामा सहभागी भइराखेर हामी कुराकानीको क्रमलाई पनि अगाडि बढाइराखेका छौँ यति बेला। र म कुराकानीको क्रमलाई अगाडि बढाउन चाहन्छु यति बेला र मसँग मैले यहाँ प्रसाद लिइराखेको अवस्था पनि रहेको छ र म उहाँसँगै कुराकानीको क्रमलाई अगाडि बढाउन चाहन्छु। नमस्कार अनि स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
अब म हजुरसँग थोरै कुराकानी गर्न चाहन्छु। श्रावण महिना विशेष गरेर सोमबार शिवजीको प्रिय बारका रूपमा पनि चिनिन्छ, शिवजीको प्रिय महिना श्रावण महिना भनेर पनि लिने गरिन्छ होइन। खास यो किन शिवजीको प्रिय महिना र किन प्रिय बार चाहिँ भयो, श्रावण र सोमबारको के छ आस्था, के छ, यो बारेमा थोरै जानकारी गराए।
यस्तो हुन्छ, यो भने साउन सोमबारमा जति जल चढाइन्छ नि, त्यो भनेको नीलकण्ठ भन्ने एउटा उहाँले एउटा के अरे समुद्रमा के भन्छ अब त्यो हुन्छ नि, अब त्यो समुद्रमा पार गर्दाखेरि जस्तो संसार हुँदाखेरि यो बिख जस्तो उत्पत्ति हुन्छ, त्यो चाहिँ उहाँले चाहिँ पिउनु भयो। र उहाँले अब नीलकण्ठ नाम राखेको कारण किन त भन्दाखेरि उसलाई त हर एकदम गाह्रो भइरहेछ। त्यस कारण साउन पर्वमा सबैजना भक्तजनहरूले आफ्नो श्रीमानलाई राम्रो छ, त्यसरी जति नै जल चढायो होइन, जल दुध यस्तो चढायो भने उहाँलाई शीतल हुने राम्रो। त्यसको लागि सबै भक्तजनलाई पनि उहाँले चाहिँ एकदम आशीर्वाद दिनुभएको हुनाले साउन पर्वमा चाहिँ जल चढाउने त्यही अनुसारले भइरहेछ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। र दर्शक महानुभाव, विशेष गरेर श्रावणमा शिवजीलाई किन जल चढाइन्छ भन्ने विषयमा केन्द्रित रहेर उहाँसँग मैले कुराकानी गरेँ। हामी यहाँहरूलाई ताजा दृश्यहरू देखाइरहेका छौँ। यो झापाको दमकस्थित धनेश्वर धाम मन्दिर परिसरमा छौँ हामी यति बेला र झापाको दमकस्थित धनेश्वर धाम मन्दिर परिसरबाट यहाँहरू माझमा हामी प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ।
तथा साष्टाङ्ग प्रतिस्तुतिर्बहुविधा एतत् समस्तं मया सङ्कल्पेन समर्पितं तव विभु पूजां गृहाणा प्रभु आत्मार्थं गिरिजामते सहस्र पाण शरीरं गृहं पूजां ते विषय उपभोर्जनानन्द समाधि स्थिति संसार पदयो पदक्षणविगतोत्राणि सर्वाग्रवे यद्यत् कर्म करोति तत्र सम्बोधधाराधनं कर्जन वा कायजं कर्मजं वा सर्वं वा मानसं वा अपराधं वेदम वेदं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। ओम हर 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 महादेव शम्भो। वन्दे देवं महापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं वरदं वन्दे पशूनां पशुं वन्दे
8:30 देखि सक्नु, 8:30मा सक्नु भनेको। ओके ल, अडियो आयो फेरि, राख। आदरणीय दर्शक महानुभाव, झापाको दमकस्थित धनेश्वर धाम मन्दिर परिसरबाट हामी यहाँहरू माझमा प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ हिमशिखर टेलिभिजनबाट। र आज श्रावणको दोस्रो सोमबार विशेष गरेर शिवालयहरूमा भक्तजनहरूको भिड बढिरहेको अवस्था पनि रहेको छ र यो यहाँका ताजा दृश्यहरू हामी यहाँहरू माझमा सम्प्रेषण गरिरहेका छौँ। र यो झापाको धनेश्वर धाम मन्दिर परिसरबाट हामी यहाँहरू माझमा प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ, यहाँलाई जानकारी गराइरहेका छौँ हामी। र विशेष गरेर मैले सुरुमै पनि यहाँहरूलाई यो प्रत्यक्ष प्रसारणको सुरुवातमै पनि यहाँहरूलाई मैले जानकारी गराएको थिएँ यो धनेश्वर धाम मन्दिरको महिमाको बारेमा, यहाँको विशेषताको बारेमा पनि यहाँहरूलाई हामीले सुरुमै पनि जानकारी गराएका थियौँ। त्यसै गरेर हामी यहाँका अन्य ताजा दृश्यहरू पनि यहाँहरू माझमा सम्प्रेषण गर्न लागिरहेका छौँ र यति बेला हामी यहाँहरू माझ यहाँका ताजा दृश्यहरू देखाइरहेका छौँ। र आदरणीय दर्शक महानुभाव, यहाँहरू माझमा हामी प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। यति बेला श्रावणको दोस्रो सोमबार आज हामी विभिन्न शिवालयहरूबाट यहाँहरू माझमा प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। र यति बेला हामी झापाको दमकस्थित धनेश्वर धाम मन्दिर परिसरमा रहेका छौँ र यहाँबाट हामी यहाँहरू माझमा प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। र अर्को सोमबार फेरि पनि हामी यहाँहरू माझमा अन्य विभिन्न शिवालयहरूमा गएर त्यहाँको ताजा दृश्यहरू, त्यहाँ रहनुभएका भक्तजनहरू र त्यहाँको महिमाका बारेमा यहाँहरूलाई जानकारी गराउनेछौँ। यहाँहरू माझमा प्रत्यक्ष रूपमा प्रसारित हुनेछौँ। आजका लागि भने यो प्रत्यक्ष प्रसारणबाट यति बेला भने सहकर्मी सूर्य तिमिल्सिनासँगै मास्टर कन्ट्रोल रुममा रहनुहुने एलेक्स भट्टराईसँगै म सुदीप अधिकारी पनि यहाँहरू माझबाट बिदा हुने अनुमति चाहन्छु। अर्को साता फेरि पनि हामी शिवालयहरूबाट यसरी नै प्रत्यक्ष रूपमा यहाँहरू माझमा प्रसारित हुनेछौँ र शिवको महिमा, स्तुति र मन्दिरका विशेषता, मन्दिरको त्यहाँको विविध विषयवस्तुहरूमा केन्द्रित रहेर हामी कुराकानी पनि गर्नेछौँ। आजलाई भने यो प्रत्यक्ष प्रसारणबाट हामी सबैलाई बिदा दिनुहोस्। शिक्षा, सूचना र मनोरञ्जनको सम्भाग हिमशिखर टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्ते।